धनुषा, महोत्तरी, सर्लाही र सिराहा जिल्लाबाट बालकहरू एकत्रित भई रोजगारीका लागि भारतको चेन्नई जाँदै गर्दा गत चैत 14 गते सीमावर्ती भारतको सीतामढीको स्थानीय प्रशासनले नियन्त्रणमा लिएको थियो। सीतामढीको बरियार स्थित बाल आश्रममा 25 दिन राखेर बालकहरूलाई नेपाल फर्काइएको छ। सीतामढी प्रशासन र नेपालको केन्द्रीय बाल कल्याण समितिको समन्वयमा उनीहरूलाई नेपाल फर्काइएको हो। उद्धार कार्यमा नेपालका सामाजिक अभियन्ता सरोज रायले समन्वय गरेका थिए।
उता मद्रासतिर सजिलैसित रोजगार पाउँछ, विभिन्न किसिमका कामहरू, सिलाइ यताउता, यिनीहरू खास त्यसमा गइरहेको थियो। तर भारतको चाइल्ड लेबरको जुन कानुन छ धेरै नै कडा छ र यिनीहरूलाई सीतामढीको बस पार्कमा नै त्यहाँका डिएमका टोलीले, सिडब्लुसीका टोलीले, चाइल्ड वेलफेयर कमिटीका टोलीले त्यहाँनिर डिटेन गरेको थियो त्यहाँ र यिनीहरूलाई समातेर बरियारपुरको बालगृहमा राखेको थियो।
भारतीय सहर सीतामढीबाट फर्काइएका बालकहरूमा महोत्तरीका 12, धनुषाका 9, सिराहाका 3 र सर्लाहीका 2 जना रहेका छन्। 15देखि 17 वर्ष उमेरका ती बालकमध्ये दलित 23, यादव 4 र 1 जना मुस्लिम समुदायका छन्।
यो एउटा प्रतिनिधिमूलक घटना हो। म यसमा संलग्न हुने, उद्धार कार्यमा सहयोग पुर्याउनु हुने र खास गरेर भारतको आश्रयस्थलमा राख्ने भारतीय पक्षहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू अलपत्र परेको अवस्थामा भने होइन, नाबालक देखेर भारतीय पक्षले रोकेर सेल्टरमा राखेका हो।
अभिभावकहरूलाई जिल्ला प्रशासन कार्यालय धनुषामा बोलाएर नागरिकताको प्रतिलिपि, जन्मदर्ता र नाता प्रमाणितको प्रमाण हेरेर बालकहरू जिम्मा लगाइएको थियो।